ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2081 साल वैशाख 9 गते आइतबार 21/4 सन् 2024 को अव्यक्त बापदादाको रिवाइज मुरली 30/3/1999 को आजको मुरलीको सार छ। तीव्र पुरुषार्थको लगनलाई ज्वाला रूप बनाएर बेहदको वैरागको लहर फैलाऊ। तीव्र पुरुषार्थको लगनलाई ज्वाला रूप बनाएर बेहदको वैरागको लहर फैलाऊ। ओम शान्ति। आज बाप दादाले हरेक बच्चाको मस्तकमा तीन रेखाहरू देखिरहनु भएको छ, जसमा पहिलो रेखा हो परमात्मा पालनाको भाग्यको रेखा। यो परमात्मा पालनाको भाग्य सारा कल्पमा अहिले एक पटक मिल्छ। यस सङ्गम युग सिवाय यो परमात्मा पालना कहिले पनि प्राप्त हुन सक्दैन। यो परमात्मा पालना धेरै कम बच्चाहरूलाई प्राप्त हुन्छ। दोस्रो रेखा हो परमात्मा पढाइको भाग्यको रेखा। परमात्मा पढाइ यो कत्रो भाग्य हो, जहाँ स्वयं परम आत्मा शिक्षक बनेर पढाइरहनु भएको छ। तेस्रो रेखा हो परमात्मा प्राप्तिहरूको रेखा। सोच कति प्राप्तिहरू छन्, सबैलाई याद छ नि प्राप्तिहरूको लिस्ट कति लामो छ। हरेकको मस्तकमा यी तीन रेखा चम्किरहेका छन्। आफूलाई यस्तो भाग्यवान आत्मा सम्झन्छौ? पालना, पढाइ र प्राप्तिहरू। साथसाथै बापदादाले बच्चाहरूको निश्चयको आधारमा रुहानी नशालाई पनि देखिरहनु भएको छ। हरेक परमात्मा बच्चा कति रुहानी नशा भएका आत्मा हौ। सारा विश्वमा र सारा कल्पमा सबैभन्दा हाइएस्ट पनि हौ, महान पनि हौ र होलिएस्ट पनि हौ। तिमीहरू जस्तो पवित्र आत्मा तनले पनि मनले पनि देव रूपमा सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी अरू कोही बन्दैनन्। र फेरि हाइएस्ट पनि हौ, होलिएस्ट पनि हौ, साथसाथै रिचेस्ट पनि हौ। बापदादाले स्थापनामा पनि बच्चाहरूलाई स्मृति दिलाउनुहुन्थ्यो र गर्वले पत्रिकाहरूमा पनि छपाउनुभयो, ओम मण्डली रिचेस्ट इन the world. यो स्थापनाको समयको तिमीहरू सबैको महिमा हो। एक दिनमा जतिसुकै ठुलो भन्दा ठुलो मल्टी मल्टी मिलियनर करोडौँ अरबपति होस्, तर तिमीहरू जस्तो रिचेस्ट हुन सक्दैन। यति रिचेस्ट बन्ने साधन के हो त? धेरै सानो साधन छ। मानिसहरूले रिचेस्ट बन्नको लागि कति मेहनत गर्छन् र तिमी कति सहजै मालामाल बन्दै जान्छौ। जानेका छौ नि साधन, केवल सानो बिन्दु लगाउनु छ, पुग्यो। बिन्दु लगायो, कमाई भयो। आत्मा पनि बिन्दु, बाबा पनि बिन्दु र ड्रामा फुल स्टप लगाउनु त्यो पनि बिन्दु हो। यसरी बिन्दु आत्मालाई याद गर्यो, कमाई बढ्यो। त्यसो त लौकिकमा पनि हेर, बिन्दुले नै सङ्ख्या बढ्छन्। एकको अगाडि बिन्दु लगायो भने के हुन पुग्छ? 10। 2 बिन्दु लगाऊ, 3 बिन्दु लगाऊ, 4 बिन्दु लगाऊ, बढ्दै जान्छ। तिम्रो साधन कति सहज छ। म आत्मा हुँ, यो स्मृतिको बिन्दु लगाउनु अर्थात् खजाना जम्मा हुनु। फेरि बाबा बिन्दु लगाऊ, अझै खजाना जम्मा। कर्ममा सम्बन्ध सम्पर्कमा ड्रामाको फुल स्टप लगाऊ, बितेकोलाई फुल स्टप लगायो, खजाना बढ्छ। अब भन, सारा दिनमा कति पटक बिन्दु लगाउँछौ? र बिन्दु लगाउन कति सहज छ, मुस्किल छ कि बिन्दु चिप्लिन्छ र? बापदादाले कमाईको साधन केवल यही सिकाउनु भएको छ कि बिन्दु लगाउँदै जाऊ। के सबैलाई बिन्दु लगाउन आउँछ? यदि आउँछ भने एक हातको ताली बजाऊ। पक्का हो नि, वा कहिले चिप्लिन्छ?
कहिले लाग्छ? सबैभन्दा सहज बिन्दु लगाउनुमा छ। कोही यो आँखाले नदेखे पनि होस्, उसले पनि यदि कागजमा पेन्सिल राखेमा बिन्दु लागिहाल्छ। तिमी त त्रिनेत्री हौ नि, त्यसैले यी तीन बिन्दुहरूलाई सदा प्रयोग गर। प्रश्न चिन्ह कति टेढो हुन्छ, लेखेर हेर, टेढो हुन्छ नि। बिन्दु कति सहज छ। त्यसैले बापदादाले भिन्न भिन्न रूपले बच्चाहरूलाई समान बनाउने विधि सुनाइरहनु हुन्छ। विधि हो नै बिन्दु, अरू कुनै विधि छैन। यदि विदेही बन्छौ भने पनि विधि हो बिन्दु बन्नु। अशरीरी बन्छौ, कर्मातीत बन्छौ, सबैको विधि बिन्दु हो। त्यसैले बापदादाले पनि पहिला भन्नुभएको छ, अमृत बेला बापदादासँग मिलन मनाउँदा, रुरिहान गर्दा, काममा आउँदा पहिला तीन बिन्दुको तिलक मस्तकमा लगाऊ। त्यो रातो बिन्दुको तिलक लगाउनु सुरु नगर्नु, बरु स्मृतिको तिलक लगाऊ। चेक गर, कुनै पनि कारणले यो स्मृतिको तिलक नमेटियोस्। यो तिलक अविनाशी अमिट छ। बापदादाले बच्चाहरूको प्यार पनि देख्नुहुन्छ। कति प्यारले दौडी दौडी मिलन मनाउन आउँछन् र फेरि आज हलमा पनि मिलन मनाउनको लागि कति मेहनतले, कति प्यारले निन्द्रा प्यासलाई बिर्सेर पहिलो नम्बरमा नजिक बस्ने पुरुषार्थ गर्छन्। बापदादाले सबै हेर्नुहुन्छ, के के गर्छन् त्यो सबै ड्रामा हेर्नुहुन्छ। बापदादा बच्चाहरूको प्यारमा बलिहार पनि हुनुहुन्छ र यो पनि बच्चाहरूलाई भन्नुहुन्छ, जसरी साकारमा मिल्नुको लागि दौडी दौडी आउँछौ, त्यसै गरी बाबा समान बन्नको लागि पनि तीव्र पुरुषार्थ गर। यसमा सोच्छौ नि, सबैभन्दा अगाडिको नम्बर मिलोस्, सबैलाई त अगाडि सिट मिल्दैन। यहाँ यो साकारी दुनियाँ हो नि, त्यसैले साकारी दुनियाँको नियम मान्नु नै पर्छ। बापदादाले यति बेला सोच्नुहुन्छ कि सबै अगाडि अगाडि बसुन्, तर यो हुन सक्छ? भइ पनि रहेको छ। कसरी? पछाडि बस्नेहरूलाई बापदादाले सदा नयनमा समाहित भएको देख्नुहुन्छ। सबैभन्दा समीप छ नयन, त्यसैले पछाडि बसेका छैनौ, बरु बापदादाको नयनमा बसेका छौ। नूरे रतन हौ। पछाडि बसेकाले सुन्यौ, टाढा छैनौ, समीप छौ। शरीरले पछाडि बसेका छौ, तर आत्मा सबैभन्दा समीप छ। बापदादाले सबैभन्दा धेरै पछाडि बस्नेहरूलाई हेर्नुहुन्छ। हेर, नजिक बस्नेहरूलाई यी स्थूल नयनले देख्ने मौका छ, तर पछाडि बसेकालाई यी नयनले नजिक देख्ने मौका छैन। त्यसैले बापदादाले नयनमा समाहित गर्नुहुन्छ। बापदादा मुस्कुराइरहनुहुन्छ। 2 बजेपछि लाइन सुरु हुन्छ। बापदादाले सम्झिनुहुन्छ, बच्चाहरू उभिँदा उभिँदा थाक्छन् पनि, तर बापदादाले सबै बच्चाहरूलाई प्यारको मालिस गर्नुहुन्छ। गोडामा मालिस हुन्छ। बापदादाको मालिस देखेका छौ नि, अति न्यारा र प्यारा छ। आज सबै यस सिजनको अन्तिम चान्स लिनको लागि चारैतिरबाट दौडी दौडी आइसकेका छन्। धेरै राम्रो। बाबासँगको मिलनको उमङ्ग उत्साहले सदा अगाडि बढाउँछ। तर बापदादाले बच्चाहरूलाई एक सेकेन्ड पनि भुल्नुहुन्न। बाबा एक हुनुहुन्छ र बच्चाहरू अनेक छन्, तर अनेक बच्चाहरूलाई पनि एक सेकेन्ड पनि बिर्सिनुहुन्न, किनकि सिकिलधे हौ नि। हेर, कहाँ कहाँ देश विदेशका कुना कुनाबाट बाबाले नै तिमीलाई खोज्नुभयो। तिमीले बाबालाई खोज्न सक्यौ? भट्किरह्यौ तर मिल्न सकेनौ। र बाबाले विभिन्न देश, गाउँ, बस्ती जहाँसुकै पनि बाबाका बच्चा छन् त्यहाँबाट खोज्नुभयो, आफ्नो बनाउनुभयो। गीत गाउँछ होइन, म बाबाको र बाबा मेरो। न जाति देख्नुभयो, न देश देख्नुभयो, न रङ्ग देख्नुभयो, सबैको मस्तकमा एउटै रुहानी रङ्ग देख्नुभयो, ज्योति बिन्दु। डबल विदेशीहरूले के सम्झन्छौ? बाबाले जाति देख्नुभयो, कालो गोरो हो, श्याम हो, सुन्दर हो, केही हेर्नु भएन, मेरो हो यो देख्नुभयो। त्यसो भए भन, बाबाको प्यार छ या तिम्रो प्यार छ? कसको छ? दुवैको छ। बच्चाहरू पनि उत्तर दिनमा होसियार छन्। भन्छन्, बाबा हजुरले नै भन्नुहुन्छ प्यारले प्यार खिच्छ, हजुरको प्यार छ भने हाम्रो पनि छ, तब त खिच्छ। बच्चाहरू पनि होसियार छन्। बाबालाई खुसी छ, बच्चाहरू यति हिम्मत, उमंग, उत्साह राख्नेवाला छन्। बाप दादाको पास 15 दिनको चार्टको धेरै बच्चाहरूको रिजल्ट आएको छ। एक कुरा त बाप दादाले चारैतिरको रिजल्टमा देख्नुभयो, अधिकांश बच्चाहरूको अटेन्सन रहेको छ। प्रतिशत जति स्वयंले चाहन्छन् त्यति थिएन, तर अटेन्सन छ। र जुन तीव्र पुरुषार्थी बच्चा छन् उनीहरू आफ्नो दिलदेखिको प्रतिज्ञालाई पूरा गर्ने लक्ष्यले अगाडि बढिरहेका छन्। यसरी अगाडि बढ्दा बढ्दै गन्तव्यमा अवश्य पुग्छन्। केही थोरैले अहिले पनि कहिले अल्बेलापनमा र कहिले आलस्यको वश भएर अटेन्सन कम दिइरहेका छन्। उनीहरूको एक विशेष स्लोगन छ, भइहाल्छ, पुग्नेछौँ, पुग्नेछौँ। यस्तो भन्नु यो अल्बेलापन हो। बन्नु नै छ, यो हो तीव्र पुरुषार्थ। बाप दादाले प्रतिज्ञा धेरै सुन्नुहुन्छ, बारम्बार धेरै राम्रो प्रतिज्ञा गर्छन्। बच्चाहरूले प्रतिज्ञा यति राम्रो हिम्मतले गर्छन् जसले त्यति बेला बाप दादालाई बच्चाहरूले दिलखुस मिठाई खुवाइदिनुहुन्छ, बाबाले पनि खानुहुन्छ। तर प्रतिज्ञा अर्थात् पुरुषार्थमा धेरैभन्दा धेरै फाइदा हुन्छ। यदि फाइदा छैन भने वायदा प्रतिज्ञा समर्थ छैन। प्रतिज्ञा ठिकै छ गर, फेरि पनि दिलखुस मिठाई त खुवाउँछौ नि। साथसाथै तीव्र पुरुषार्थको लगनलाई अग्नि रूपमा ल्याऊ, ज्वालामुखी बन। समय अनुसार रहेका जति पनि मनका सम्बन्ध सम्पर्कका हिसाब किताब छन् तिनलाई ज्वाला स्वरूपद्वारा भस्म गर। लगन छ, यसमा बाप दादाले पनि पास गर्नुहुन्छ, तर अब लगनलाई अग्नि रूपमा ल्याऊ। विश्वमा एकातिर भ्रष्टाचार अत्याचारको अग्नि हुनेछ, अर्कातिर तिमी बच्चाहरूको शक्तिशाली योग अर्थात् लगनको अग्नि ज्वाला रूपमा आवश्यक छ। यो ज्वाला रूपले यस भ्रष्टाचार अत्याचारको अग्निलाई समाप्त गर्नेछ र सर्व आत्माहरूलाई सहयोग दिनेछ। तिम्रो लगन ज्वाला रूपको होस् अर्थात् शक्तिशाली योग होस्, अनि यो यादको अग्निले त्यस अग्निलाई समाप्त गर्नेछ। अर्कोतिर आत्माहरूलाई परमात्मा सन्देशको शीतल स्वरूपको अनुभूति गराउनेछ, बेहदको वैराग वृत्ति प्रज्वलित गराउनेछ। एकातिर भस्म गर्छ, अर्कोतिर शीतल पनि बनाउनेछ, बेहदको वैरागको लहर फैलाउनेछ। बच्चाहरूले भन्छन्, मेरो त योग लाग्छ, बाबा सिवाय अरू कोही छैन। यो धेरै राम्रो हो, तर समय अनुसार अब ज्वाला रूप बन। जुन यादगारमा शक्तिहरूको शक्ति रूप, महाशक्ति रूप, सर्वशस्त्रधारी देखाइएका छन्, अब त्यो महाशक्ति रूप प्रत्यक्ष गर। चाहे पाण्डव हौ, चाहे शक्तिहरू हौ, सबै सागरदेखि निस्केका ज्ञान नदीहरू हौ। सागर होइनौ, नदी हौ, ज्ञान गङ्गा हौ। त्यसो भए ज्ञान गङ्गाहरूले अब आत्माहरूलाई आफ्नो ज्ञानको शीतलताद्वारा पापहरूको आगोदेखि मुक्त गर। यो हो वर्तमान समयको ब्राह्मणहरूको कार्य। सबै बच्चाहरूले सोच्छन्, यस वर्ष के सेवा गरौँ? बाप दादाले पहिलो सेवा यही बताउनुहुन्छ कि अहिले समय अनुसार सबै बच्चाहरू वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थीहरू आफ्नो समय साधन सबै बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थ हुन्छन्। त्यस्तै तिमीहरू सबैले पनि आफ्नो समयको खजाना, श्रेष्ठ सङ्कल्पको खजाना अब अरूप्रति लगाऊ। आफूप्रति समय सङ्कल्प कम लगाऊ। अरूप्रति लगाउनाले स्वयं पनि त्यस सेवाको प्रत्यक्ष फल खाने निमित्त बन्छौ। मनसा सेवा, वाचा सेवा सबैभन्दा ज्यादा, चाहे ब्राह्मण चाहे अरू जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूलाई मास्टर दाता बनेर केही न केही दिँदै जाऊ। निस्वार्थ बनेर खुसी देऊ, शान्ति देऊ, आनन्दको अनुभूति गराऊ, प्रेमको अनुभूति गराऊ। दिनु छ र दिनु मतलब हो स्वतः लिनु। जति पनि जुन समयमा जुन रूपमा सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूले केही लिएर जाउन्। तिमी मास्टर दाताको पासमा आएर खाली नजाऊ। जसरी ब्रह्मा बाबालाई देख्यौ, घुमफिर गर्दा पनि यदि कुनै बच्चा सामुने आयो भने केही न केही अनुभूति बिना खाली जाँदैनन् थियो। यो चेक गर, जो पनि आए मिले, केही दिए वा खाली गयो। खजानाले जो भरपूर हुन्छन् ऊ नदिई रहन सक्दैनन्। अखण्ड महादानी महादाताले स्वयं नै दिन्छन्। त्यसैले पहिलो सेवा यस वर्षमा महान दाताको सेवा गर। तिमीले दाताद्वारा मिलेको दिन्छौ। ब्राह्मण कुनै भिखारी होइनन्, बरु सहयोगी हुन्। त्यसैले आपसमा ब्राह्मणले एक अर्कालाई दान दिनु छैन, सहयोग दिनु छ। यो हो पहिलो नम्बरको सेवा। साथसाथै बापदादाले विदेशको बच्चाहरूको खुसखबरी पनि सुन्नुभयो। बापदादाले देख्नुभयो जो यस सृष्टिको आवाज फैलाउने निमित्त छन्, बापदादाले जसलाई माइक नाम दिनुभएको छ, ती विदेशका बच्चाहरूले आपसमा यो कार्य गरेका छौ। जब प्लान बनेको छ भने यथार्थ हुनु नै छ। तर भारतमा पनि जुन 13 जोन छन्, हरेक जोनबाट कमसे कम एक यस्तो विशेष निमित्त सेवाधारी बनोस् जसलाई माइक भन वा जेसुकै भन, आवाज फैलाउने कुनै निमित्त बनाऊ। यो बापदादाले कमसे कम भन्नुभएको छ। तर यदि ठुला ठुला देशमा यस्ता निमित्त बन्नेहरू छन् भने केवल जोनवाला होइन, ठुला देशहरूबाट पनि यस्ता माइक तयार गर्ने प्रोग्राम बनाऊ। बापदादाले विदेशका बच्चाहरूलाई मनै मनले बधाई दिनुभयो। अहिले मुखबाट पनि दिइरहनु भएको छ। यथार्थमा ल्याउने प्लान पहिला बापदादाको सामुने ल्याए। त्यसो त बापदादाले जान्नुहुन्छ भारतमा अझै सहज छ, तर केही क्वालिटीको सेवा गरेर सहयोगी समीप ल्याऊ। धेरै सहयोगी छन् तर सङ्गठनमा उनीहरूलाई अझै समीप ल्याऊ। साथसाथै ब्राह्मण आत्माहरूमा अझै पनि समीप ल्याउनको लागि हरेक ठाउँमा वा मधुबनमा चारैतिर ज्वाला स्वरूपको वायुमण्डल बनाउनको लागि चाहे जसलाई भट्टी भन्छौ त्यो गर, चाहे आपसमा सङ्गठनमा रुरिहान गरेर ज्वाला स्वरूपको अनुभूति गराऊ र अगाडि बढाऊ। जब यस सेवामा लाग्नेछौ अनि जुन साना साना कुरा छन् जसमा समय लाग्छ, मेहनत लाग्छ, निराश बन्छौ, यी सबै यस्तो लाग्नेछ मानौ ज्वालामुखी हाइएस्ट स्टेज र त्यसको अगाडि यो समय दिनु, मेहनत गर्नु एक गुडियाको खेल अनुभव हुन्छ। स्वतः सजिलै सेफ हुनेछौ। बापदादाले भन्नुभयो सबैभन्दा धेरै बापदादालाई दया तब लाग्छ जब देख्नुहुन्छ कि मास्टर सर्वशक्तिवान बच्चाहरू भएर सानो सानो कुराको लागि पनि मेहनत गर्छन्। ज्वालामुखी रूपको मोहब्बत कम छ तब मेहनत लाग्छ। त्यसैले अब मेहनतबाट मुक्त बन, अल्छी नबन्नु, मेहनतबाट मुक्त हुनु। यस्तो नसोच मेहनत त गर्नु छ, त्यसैले आरामसँग सुतौँ, तर मोहब्बतद्वारा मेहनत खतम गर, लापरवाहीले होइन। बुझ्यौ के गर्नु छ? अब बापदादालाई आउनु त छ नै, सोच्छन् अगाडि के होला, बापदादा आउनुहुन्छ या आउनुहुन्न? बापदादाले अस्वीकार त गर्नुहुन्न। हुन्छ हजुर भन्नुहुन्छ। बच्चाहरूले भन्छन् हजुर, बाबा भन्नुहुन्छ जी हाजिर। अब बुझ्यौ के गर्नु छ के गर्नु छैन। मेहनतलाई मोहब्बतबाट काटिदेऊ। अहिले मेहनत मुक्त वर्ष मनाऊ, मोहब्बतले, आलस्यले होइन। यो पक्का याद राख्नु, आलस्यले होइन। ठिक छ, सबै सङ्कल्प पुरा भयो, कुनै रहेको त छैन? जनकसँग, दादी जानकीसँग सोधिरहेको छु, बाँकी छ? दादी त मुस्कुराइरहेकी छिन्। खेल पुरा भयो नि। यो अपरेसन पनि के हो? खेलमा खेल हो। खेल राम्रो रह्यो नि? बाबाले ड्रिल गराउनु भयो। सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास पटक पटक गर। स्टप भन्यो, सेकेन्डमा व्यर्थ देहभानदेखि मन बुद्धि एकाग्र होस्। यस्तो नियन्त्रण शक्ति सारा दिन प्रयोग गरेर हेर। यस्तो होइन कि अर्डर गर कन्ट्रोल, तर 2 मिनटपछि कन्ट्रोल होस्, 5 मिनटपछि कन्ट्रोल होस्। त्यसैले बीच बीचमा नियन्त्रण शक्तिलाई प्रयोग गरेर हेर्दै जाऊ। सेकेन्डमा हुन्छ, मिनटमा हुन्छ, ज्यादा मिनटमा हुन्छ, यो सबै चेक गर्दै जाऊ। अहिले सबैले 3 महिनाको चार्ट अझै पक्का बनाउनु छ, सर्टिफिकेट लिनु छ। पहिला स्वयंले स्वयंलाई सर्टिफिकेट दिनु, त्यसपछि बापदादाले दिनुहुनेछ। अच्छा, चारैतिरका परमात्मा पाल्नका अधिकारी आत्माहरूलाई, परमात्मा पढाइका अधिकारी श्रेष्ठ आत्माहरूलाई, परमात्मा प्राप्तिहरूले सम्पन्न आत्माहरूलाई, सदा बिन्दुको विधिले तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा मेहनतदेखि मुक्त रहने मोहब्बतमा समाहित बच्चाहरूलाई, ज्वाला स्वरूप विशेष आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदान छ, शुद्ध र समर्थ सङ्कल्पहरूको शक्तिबाट व्यर्थ भाइब्रेसनलाई समाप्त गर्ने सच्चा सेवाधारी भव। शुद्ध र समर्थ सङ्कल्पहरूको शक्तिबाट व्यर्थ भाइब्रेसनलाई समाप्त गर्ने सच्चा सेवाधारी भव। स्पष्टीकरण छ, भनिन्छ सङ्कल्पले पनि सृष्टि बनाउँछ। जब कमजोर र व्यर्थ सङ्कल्प गर्छौ तब व्यर्थ वायुमण्डलको सृष्टि बन्छ। सच्चा सेवाधारी ऊ हो जसले आफ्नो शुद्ध शक्तिशाली सङ्कल्पबाट पुरानो भाइब्रेसनलाई पनि समाप्त पारिदिन्छ। जसरी वैज्ञानिकहरूले शस्त्रद्वारा शस्त्रलाई समाप्त गर्छन्, एक विमानद्वारा अर्को विमानलाई खसाउँछन्, त्यसै गरी तिम्रो शुद्ध समर्थ सङ्कल्पको भाइब्रेसनले व्यर्थ भाइब्रेसनलाई समाप्त गरिदियोस्। अब यस्तो सेवा गर। स्लोगन, विघ्न रूपी सुनको महीन धागोबाट मुक्त बन, मुक्ति वरस मनाओ। ओम शान्ति।